नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामी मुलुकमा पछिल्लो पटक देखिएको भ्रष्टाचार र अनियमितताबारे कुराकानी गर्ने प्रयासमा छौँ। हाम्रा अतिथि हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्याम प्रसाद मैनाली। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 5541905 मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। केही दिन यता निरन्तर रूपमा अनियमितता र भ्रष्टाचारका खबर सार्वजनिक भइरहेका छन्। पछिल्लो केही महिना यताका खबर भ्रष्टाचार र अनियमितताले भरिएका छन्। करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको खुलासा भइरहे पनि सम्बन्धित निकायले छानबिनमा खासै सक्रियता देखाएका छैनन्। किन यसरी भ्रष्टाचार बढिरहेको छ? यसको जरो कहाँ छ? यही अवस्था रहिरहे मुलुक कहाँ पुग्ला? अन्तर्राष्ट्रिय समुदायले हेर्ने नेपाललाई हेर्ने दृष्टिकोण कस्तो होला? आज हामी एकजना पूर्व प्रशासक सँग कुराकानी गर्ने प्रयासमा छौँ। नेपाल सरकारका पूर्व सचिव श्याम प्रसाद मैनाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ मैनालीजी।
धन्यवाद।
एकजना सांसदले हिजोको बैठकमा भन्नुभयो, यो मुलुक माफियाले चलाइरहेका छन्। नेपालको अवस्था बुझ्नका लागि यही एउटा वाक्य नै अहिले पर्याप्त छ जस्तो लाग्छ। हामी व्यथितिको उचाइमा पुगिरहेको जस्तो लागेको छैन तपाईँलाई?
ठिकै भन्नुभयो सांसदज्यूले भनेको कुराहरूसँग मेरो पूर्ण समर्थन छ। देश माफियाले पूर्ण रूपमा गाजिसकेको छ। हामी जुन हिसाबले सरकारको कुरा गरिराखेका छौँ, अहिले सरकार कुनै पनि सेक्टरल मिनिस्ट्रीमा हेरेर जानु पऱ्यो भने कुनै पनि मन्त्री चाहिँ आफ्नो हिसाबले परिचालित हुन सकेको अवस्था देखिँदैन। विशुद्ध माफियाबाट चाहिँ नियन्त्रित हुनुहुन्छ उहाँहरू। एउटा पक्ष त्यो छ। अर्को पक्ष हेरेर जाने हो भनेदेखि हाम्रो राजनीतिज्ञहरू सबैको मनोविज्ञान कस्तो भएर गयो भनेदेखि चाहिँ उनीहरूमा एउटा राजनीतिक सोचै आउन सकेन, दीर्घकालीन सोचै छैन, राष्ट्रको हितमा सोच्न सक्ने क्षमता नै उहाँहरूमा चाहिँ मर्दै गयो। त्यसको कारण के भयो भनेदेखि चाहिँ नेपालको राजनीति यो छदम शक्तिबाट लामो समयदेखि निर्देशित रह्यो, गाइडेड रह्यो, नियन्त्रित रह्यो। त्यो नियन्त्रित रहेको कारणले हाम्रो राजनीतिज्ञहरूको मनोविज्ञान के भयो भनेदेखि चाहिँ हामी अरूले अराएका निर्देशन दिएअनुसार काम गर्ने मानिस रहेछौँ। त्यसो भए हुनाले यो अल्प अवधिमा जति अवसर पाइन्छ त्यो बखतमा अथाह स्रोत साधन जुटाउनुपर्छ भन्ने हिसाबको एकल मनोविज्ञानले चाहिँ हाम्रा सबै राजनीतिज्ञहरू अहिलेका देखिएका राजनीतिज्ञहरू सबै दलकामा अलिकति पनि भ्रष्टाचार नियन्त्रण गर्छु, देशलाई अलिकति व्यवस्थित बनाउँछु भनेर जाने धारणा पटक्कै देखिएन। यसको पछाडि चाहिँ यही मनोविज्ञानले अत्यन्त ठुलो काम गरेको छ भन्ने मलाई लाग्छ।
हजुर। बुढी गण्डकी गेजुवालाई दिने निर्णय, कर छुटमा अर्बौंको अनियमितता, आयल निगमले जग्गा खरिद गर्दा करोडौंको घोटाला, साझा प्रकाशनमा पनि करोडौंको भ्रष्टाचार, यस्तै यस्तै समाचार छन् केही दिन यताका हेऱ्यौँ भने हामीले पछिल्लो पटक होइन। पहिले पहिले लाख लाखमा अनियमितता भ्रष्टाचार भएका खबरहरू आउँथे, अहिले त करोडौँ, अब करोडौँ पनि सामान्य हुन थाले, अरबौँको कुरा मात्रै हुन थाले। तपाईँले के सोचिरहनु भएको छ एउटा पूर्व प्रशासकको हैसियतले यी खबरहरू हेर्दा सुन्दा कस्तो लाग्छ तपाईँलाई?
यो होइन, यो मलाई चाहिँ आश्चर्य लाग्दैन। किन आश्चर्य लाग्दैन भनेदेखि चाहिँ हामीले पद्धति नै यस्तै किसिमले विकास गऱ्यौँ, हामीले संस्कारै यस्तै बनायौँ। भ्रष्टाचार यो देशमा अब कस्तो हुन थालिसक्यो भनेदेखि चाहिँ यो चाहिँ हाम्रो पार्ट अफ लाइफ, के जीवनको एउटा अङ्गको रूपमा चाहिँ हामीले चाहिँ हाम्रो संस्कारको रूपमा हामीले स्वीकार्दै जान थाल्यौँ। यो अत्यन्त खराब हो, समाजको लागि, राष्ट्रको लागि अत्यन्त खराब हो। यसको म तपाईँलाई एक दुईवटा एक्जाम्पल दिन चाहन्छु। पञ्चायती कालमा गाई काण्ड र गलैचा काण्ड भन्ने अत्यन्त ठुला काण्डहरू, ठुला भ्रष्टाचार भएको थिए, तपाईँहरूको सम्झनामा छ भने। त्यो काण्डमा दरबारले त्यतिखेर के गर्यो भने सबै दरबारका आसेपासे र रोयलिस्टहरू थिए, ती रोयलिस्टहरूलाई चाहिँ राजावादीहरूलाई बचाउनु थियो। बचाउने भावनाले केही समय राजीनामा गराएर राखियो। पछि राजतन्त्र रहिन्जेल तिनै मानिसहरू चाहिँ विभिन्न जिम्मेवारीमा सधैँभरि बसे। त्यसमा हुनाले चाहिँ त्यो टाइममा पनि भ्रष्टाचार इन्करेज भयो। अब रह्यो यो प्रजातान्त्रिक कालको, प्रजातान्त्रिक कालमा त यति छाडा प्रवृत्ति बढेर गयो, झन् अहिले यो लोकतान्त्रिक समय आइसकेपछि त भ्रष्टाचारलाई त संस्थागतै भयो। भ्रष्टाचार संस्थागत कसरी भयो लोकतान्त्रिक कालमा भनेदेखि चाहिँ यो 63 सालको आन्दोलन पछाडि गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि कमसे कम हिजो संवैधानिक राजतन्त्र हुँदाखेरिको अवस्थामा, के थियो भनेदेखि चाहिँ सेनाको परमाधिपति राजा थिए, त्यतिसम्म त थियो। त्यसो भए हुनाले चाहिँ सिधै खुला भ्रष्टाचार गर्न चाहिँ 46 सालदेखि 63 सालको अवधिमा अलिकति हिचकिचाउँथे, भ्रष्टाचार त बढेको थियो। तर 63 साल पछाडि चाहिँ खुला भ्रष्टाचार बढ्यो। यसको दुई तिनवटा एक्जाम्पलहरू दिन्छु तपाईँहरूलाई। एउटा त संविधान यस्तो बनाए, संविधानले भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन गरायो। तपाईँहरू, म भन्छु कसरी भन्न तपाईँहरूलाई आश्चर्य लाग्ला।
कसरी कसरी?
पहिलो चाहिँ कुरो के हो भनेदेखि चाहिँ संविधानले भ्रष्टाचार यसरी बढायो कि उच्च स्तरीय भ्रष्टाचार र राजनीतिज्ञहरू, उच्च स्तरीय राजनीतिहरू, नीतिगत भ्रष्टाचार, यी भ्रष्टाचारहरूलाई हेर्ने निकाय यो देशमा छैन। त्यो नगराउने काम चाहिँ संविधानले गरिदियो। हिजोको 46 सालको संविधानले दिएको अधिकार, उसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको अधिकारसम्म पनि यो अहिलेको संविधान 72 सालमा आएको नेपालको संविधानले खोसेको अवस्था छ, अहिले अख्तियारले क्याबिनेट डिसिजन, मन्त्री परिषदको निर्णयको बारेमा हेर्न सक्दैन, संवैधानिक निकायले गरेको भ्रष्टाचारको बारेमा हेर्न सक्दैन, अनिखेरि चाहिँ नीतिगत निर्णय हेर्न सक्दैन। भन्दाखेरि चाहिँ हामी एकातिर के भन्छौँ भनेदेखि हामी जनताहरू सबैको चाहना के छ भनेदेखि चाहिँ ठुला ठुला चाहिँ भ्रष्टाचारका घोटालाका केसहरू, त्यो केस हेरिदिए हुन्थ्यो, भ्रष्टाचारले हेरिदिए हुन्थ्यो। भ्रष्टाचार निर्मूल गर्ने हिसाबमा चाहिँ सिआइएले त्यो हेरिदियो भनेदेखि चाहिँ अलिकति भ्रष्टाचार नियन्त्रण हुन्थ्यो कि, समाजमा शुद्धिकरण आउँथ्यो कि भनेको आकाङ्क्षा जनतामा मात्रै छ। तर अब राजनीति गर्ने मानिसहरूले चाहिँ के बनाइदिए भनेदेखि चाहिँ भ्रष्टाचारले उनीहरूलाई चाहिँ भ्रष्टाचार गर्दाखेरि चाहिँ अवैधान प्राप्त गर्ने अवस्था सिर्जना गर्ने।
हजुर
अब तपाईँ सिम्पल हेर्नुहोस् चाहिँ अस्ति मात्रै चाहिँ उहाँ दक्षिण कोरियाको चाहिँ राष्ट्रपतिलाई चाहिँ हतकडी लाग्यो, तपाईँहरूले देख्नु भएको छ?
हजुर, भ्रष्टाचार पाकिस्तानकै कुरा गरौँ न, सबभन्दा लेटेस्ट त होइन, यो पाकिस्तानकै कुरा गरौँ न।
देख्नु भएको छ? त्यस हजुर, अब पाकिस्तानमा नवाज शरीफको हेर्नुहोस्, नवाज शरीफलाई चाहिँ भ्रष्टाचार लाग्यो, उनले चाहिँ छोडिदिएर चाहिँ अब भ्रष्टाचारमा संलग्न भएको सम्म भनेको हो, भ्रष्टाचारमा मुद्दा चलाउने कुरा गरेको छ उसले। त्यति गर्ने बित्तिकै उसले चाहिँ छोड्नु पर्यो, छोडेर चाहिँ अब भ्रष्टाचारको मुद्दा फाइल भइरहेको छ। मैले भन्न खोजेको कुरो के हो भनेदेखि अमेरिकन प्रेसिडेन्ट यो विश्वमा सबैभन्दा शक्तिशाली मानिन्छन्। अमेरिकाको राष्ट्रपति बकाइदासँग चाहिँ प्रजातान्त्रिक नर्म्स अनुसार कोर्टमा गएर चाहिँ दुनियाँको कुराहरूमा आफूलाई सामना गर्छन्, कोर्टको अदालतको कठघरामा उभिन्छन्। हाम्रा राजनीतिज्ञहरू के गर्छन् भनेदेखि चाहिँ अदालतलाई पनि आफ्नो नियन्त्रणमा राख्छन्, सबै तिनटै अङ्ग आफ्नो नियन्त्रणमा राख्ने हिसाबले अघि बढ्छन्। यो 72 सालमा आएको नेपालको संविधानले प्रजातान्त्रिक मूल्य मान्यतामा सम्म पनि क्वेसन मार्क गरिदियो। हामीले सिम्पल हेर्दाखेरि चाहिँ अत्यन्त राम्रो संविधान भन्छौँ नि, हामी लोकतान्त्रिक संविधान भन्छौँ नि, यो संविधानले प्रजातान्त्रिक मूल्य मान्यतामा क्वेसन मार्क गरेको छ, प्रश्न चिन्ह खडा गरेको छ। त्यो प्रश्न चिन्ह खडा भएपछि सबै कुराहरू अस्तव्यस्त हुन्छ। त्यसको एउटा नमुना के देखाइयो भनेदेखि चाहिँ खिलराज रेग्मीको सरकार, कर्मचारीको सरकार। मलाई सबै मेरा साथीभाइहरू चाहिँ त्यो मन्त्री परिषदमा भन्न बडो अप्ठ्यारो लागिरहेको छ। त्यसले राजनीतिज्ञहरूलाई एउटा लेसन दियो, उनीहरूले चाहिँ राजनीतिको तुलनामा कम भ्रष्ट देखिए, उनीहरूको पर्फर्मेन्स दिएको म्यान्डेट राम्रोसँग काम गर्यो। तर एउटा
त्यसले एउटा गलत नजर चाहिँ स्थापना गर्यो, हामी कहाँ
यस्तो गलत नजिरी स्थापना भइदियो कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सबैको एउटै व्यक्तिले चाहिँ हो त्यसरी जोडियो।
गठजोड भयो त्यहाँनिर।
त्यो भनेको कुरा चाहिँ कुनै पनि प्रजातन्त्रमा हुँदैन।
हजुर हजुर,
यसले अप्रत्यक्ष रूपमा चाहिँ समाजलाई विकृतितर्फ उन्मुख गराउँछ। जब डेमोक्रेसी हुँदैन, प्रजातन्त्र हुँदैन, प्रजातन्त्रको अभावमा त समाज त अब डिक्टेटरसिप चाहिँ हो नि, त्यसको अल्टरनेट
यसलाई अझ यसरी भनौँ न, हामी कहाँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको एउटा सीमारेखा थियो, त्यो सबै भत्काइयो र एउटै बनाइयो, त्यो एउटा नजिर बन्यो होइन त्यस।
सन्तुलन सिधै कन्स्टिट्युसनल प्रोभिजन हेर्दाखेरि, प्रावधान हेर्दाखेरि चाहिँ त्यसो भन्न प्रत्यक्ष त भन्न नसकिने जस्तो अवस्था छ। तर तपाईँलाई म दुईवटा इक्जाम्पल दिन्छु। एउटा चाहिँ तपाईँ संरचना हेर्नुहोस्, कसको संरचना हेर्नुहोस् भनेदेखि चाहिँ न्याय परिषदको संरचना हेर्नुहोस्। न्याय परिषदको संरचनामा कस्तो छ भनेदेखि चाहिँ राजनीतिज्ञहरूको बाहुल्यता छ, त्यहाँको चाहिँ कानुनी विज्ञहरू कम छन्, स्वतन्त्र विज्ञहरू कम छन्, राजनीतिहरूको बाहुल्यता छ। राजनीतिहरूको बाहुल्यता हुने बित्तिकै कि त अदालत खाली गराउनु पर्यो, अदालतलाई चाहिँ भर्ने अवस्था ल्याउने हो, अब न्याय सम्पादन चाहिँ चुस्त गराएर लाने हो भनेदेखि राजनीतिज्ञले भनेको कुरा मान्नुपर्ने परिस्थिति प्रधान न्यायाधीशलाई छ। त्यो हुने बित्तिकै के हुन्छ त भनेदेखि सबै राजनीतिक आवरणमा खोल ओढेका मानिसहरू चाहिँ न्यायाधीश भएर जान्छन्। त्यो जाने बित्तिकै तपाईँहरूले देखिसक्नुभयो, तपाईँहरूकै मिडियाहरूबाट के आइरहेछ भनेदेखि चाहिँ न्यायाधीशहरू अमुक पार्टी कार्यालयमा गएर पार्टी कार्यालयमा गएर निर्देशन माग्न पुगे। शपथ ग्रहण गर्ने बित्तिकै दोस्रो शपथ ग्रहण गर्ने ठाउँ त उहाँहरूको राजनीतिक दल रहेछ। हो, त्यस्तो अवस्था सिर्जना गरियो। अब संवैधानिक परिषदको कुराहरू गर्नुहोस्, संवैधानिक परिषद त्यस्तै छ।
हजुर, अब यसलाई छोटकरीमा भन्दा यो सबै गाजेमाजे बनाइयो र यसलाई चाहिँ भ्रष्टाचार गर्नका लागि सजिलो बनाइयो भनौँ न, होइन?
संवैधानिक परिषदमा एकदम सजिलो बनायो। अब सांसद
अब तर अधिकांश भ्रष्टाचार र अनियमितताका घटना मूलत प्रशासन संयन्त्रसँग जोडिएर भइरहेका छन्। पछिल्लो पटक हेऱ्यो भने नेपालको प्रशासन यन्त्र पनि अब सुध्रनै नसक्ने गरी भ्रष्टाचारको दलदलमा फसेको हो।
मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ अहिले यतिखेर पनि म पूर्व कर्मचारी भएको कारणले नै यो बायस भएर कुरा गरिरहेको छु कि त्यसो भए त्यस्तो तपाईँहरूलाई लाग्यो भन्दा खण्डमा म सरी भन्छु। तर मलाई के लाग्दैछ भनेदेखि चाहिँ अलिकता थोरै बचाएको छ भने अझ पनि ब्युरोक्रेसीले बचाएको छ, प्रशासन यन्त्रले बचाएको छु भन्छु म। यो प्रशासन यन्त्रलाई यसरी मोबिलाइज गरेर जाने कुराहरू जम्मै राजनीतिकले गर्यो। तपाईँहरूलाई सिम्पल एक्जाम्पल अहिलेको ताजा घटना दिन्छु म चुडामणिजीको। उहाँ चाहिँ कर फर्चरमा 21 अरब चाहिँ छुट दिएर 9 अरब 30 अरबमा 9 अरब मात्रै चाहिँ असुल उपर गरेर 21 अरबको क्वेसन मार्क भएको व्यक्ति हुनुहुन्छ। तर उहाँलाई के गराइएको हो भनेदेखि चाहिँ एक त टेन्डर गरेर उहाँलाई चाहिँ जिम्मेवारी दिएको छ। अहिले जिम्मेवारी उहाँको मात्रै होइन, राम्रो ठाउँमा सबै ठाउँमा टेन्डर हुन्छ, यो तपाईँहरूलाई थाहा छ। टेन्डर भएर पठाउने सिस्टम बस्यो। दोस्रो कुरो के भइदियो भनेदेखि चाहिँ कानुन यस्तो दियो कि कर फर्चेर आयोगले गरेको कुराहरूमा कसैले पनि क्वेसन गर्न पाउँदैन। त्यस्तो पनि काहीँ हुन्छ? कर फर्चेर आयोगले त्यहाँ दुई तिनजना चाहिँ पोलिटिकली एपोइन्टीहरू बसेर चाहिँ गरेको कामहरूमा कसैले क्वेसन गर्न नपाउने, प्रधानमन्त्रीले भ्रष्टाचार गरेमा कसैले क्वेसन गर्न नपाउने, नीतिगत निर्णय गरेकोमा कसैले क्वेसन गर्न नपाउने, त्यस्तो त काहीँ नै हुँदैन। भ्रष्टाचारको कुराहरूमा त खुलेर आउँदै आएन। अब अर्को कुरो म दोष के दिन्छु कर्मचारी संयन्त्रलाई भनेदेखि चाहिँ कर्मचारी संयन्त्रले चाहँदाखेरि, प्रशासनले चाहँदाखेरि भ्रष्टाचार धेरै नियन्त्रण गर्न सक्छ। त्यसको एउटै कारण के हो भनेदेखि चाहिँ कानुनले यो स्थायी संयन्त्रका नेतृत्व गर्ने मानिसहरू भनेको सचिवहरूलाई प्रमुख उत्तरदायी, लेखा उत्तरदायी अधिकारीको रूपमा चाहिँ स्थापित गरेको छ। त्यो भनेको कुरो के हो भनेदेखि चाहिँ यदि सचिवले मन्जुर नगर्दाखेरिको अवस्थामा, कार्यान्वयन नगर्दाको अवस्थामा मन्त्रीले र पोलिटिकल स्तरबाट 5 रुपियाँ खर्च गर्न सक्ने अथोरिटी राजनीतिज्ञहरूलाई हुँदैन। हामीसँग यस्तो सबल कानुन छ, तर हामी गर्दैनौँ। हामी किन गर्दैनौँ? हामी कर्मचारीहरू भनेदेखि हामीलाई सचिव भइसकेपछि पनि राम्रा मन्त्रालयमा जानु छ, त्यो राम्रो मन्त्रालय त राजनीतिज्ञले लान्छ। राजनीतिज्ञले लाने भावना त्यही लघुताभास पालेर त्यो डिमोरलाइज बनाएर,
त्यसमा अझै म अलिकति थप्न चाहेँ, त्यो राम्रा मन्त्रालयमा जाने भन्दा पनि त्योभन्दा अलिकति अगाडि जाउँ न अझै। त्यो सचिव बन्नका लागि नै राजनीतिक दलको चाकरी गर्नुपर्ने अवस्था छ अथवा कुनै एउटा दलसँग जोडिनुपर्ने अवस्था छ, होइन?
त्यो मात्रै पनि होइन, अहिले त राजनीति सचिव बन्ने कुराहरू कस्तोसम्म पुगिसक्यो भने ट्रेड युनियनको सुब्बा साहब, खर्दा साहबहरू अथवा पिएन सरहरू अहिले त्यो लेभलको उसमा चाहिँ घर घरमा सचिव भइदिनलाई र सचिव भएर राम्रो मन्त्रालयमा पोस्टिङ पाउनको लागि खर्दार सुब्बा र सहयोगी स्तरका कर्मचारीहरू, पिएन स्तरका कर्मचारीहरूको चाकरीमा व्यस्त हुने संस्कार विकास गरियो यो देशमा।
त्यही भन्न खोज्दैछु मैले, तल तलसम्म राजनीति त गयो।
त्यसो भइसकेपछि कहाँनिर रह्यो प्रशासनिक मूल्य र मान्यता? अनि यस्तो प्रशासनिक मूल्य मान्यता सबै सिद्ध्याएर अनिखेरि त्यो स्थायी संयन्त्रबाट चाहिँ चुस्त कामको चाहिँ अपेक्षा गर्ने हाम्रो देशको राजनीति र राजनीति आफै भ्रष्ट
यसलाई यसरी भनौँ न अझै, राजनीतिक नेतृत्वको संरक्षण बिना प्रशासन संयन्त्र मात्र बिग्रन सक्दैन।
सक्दैन, पक्का हो। तर प्रशासनले
तर प्रशासन यन्त्रले चाहेको भए राजनीतिक नेतृत्वले चाहँदा चाहँदै पनि भ्रष्टाचार रोक्न सम्भव थियो, त्यो पनि सम्भव भएन, अहिले गरिएन।
धेरै धेरै सम्भावना हुन्छ। त्यो सम्भावना मैले त पटक पटक के भन्ने गरेको छु भनेदेखि म आफू सचिव हुँदा पनि एक दुई पटक यो प्रस्ताव मैले सचिव बैठकमा पनि राखेको थिएँ। 5 जना सेक्रेटरीहरू मात्रै म यो देशमा नचाहिँदा निर्देशन मान्दिनँ र कानुन सम्मत काम मात्रै गर्छु भनेर चाहिँ देशलाई र समाजलाई सम्झेर जनतालाई सम्झेर काम गरिदिने हो भने यो देशको अवस्थामा 50% सुधार आउँछ, 2-3 वर्षभित्र आउँछ। यो यसको लागि पनि हामी कोही पनि कमिटेड भएनौँ भने चाहिँ हामीसँग के रह्यो भनेदेखि हामी सबै व्यक्तिवादी भयौँ, हामी सबै मूल प्रवाहमा बहित भयौँ कि।
तपाईँ लामो समयसम्म नेपालको एउटा प्रशासक रहनुभयो, तपाईँले आफ्नो अनुभवका आधारमा भन्नुहुन्छ भने कसरी जोडिन्छ यो प्रशासन यन्त्र र राजनीतिक नेतृत्व बीचमा यो अनियमितता र भ्रष्टाचारको विषय?
यसमा दुईटा कुराहरू भन्छु म। पहिला चाहिँ कुरो के हो भनेदेखि चाहिँ जो कर्मचारी अहिलेको कस्तो अवस्था छ भनेदेखि चाहिँ राजनीतिज्ञहरूले राजनीतिज्ञहरूले लोयल्टी खोज्न थालेका छन्। जसरी दरबारले पञ्चायती कालमा क्षमता होइन लोयल्टी खोज्थ्यो, अहिले ब्युरोक्रेसीभित्र चाहिँ राजनीतिज्ञहरूको मनोविज्ञान लोयल्टी खोज्ने, आफूप्रति समर्पण भाव राख्ने कर्मचारीहरू खोज्ने प्रवृत्ति छ। त्यो प्रवृत्ति भावनाले जसले पोलिटिकल लेभलबाट आएको उसलाई निर्देशनलाई जस्ताको तस्तो गरिदिन आँट गर्छ, हिक्मत गर्छ, त्यसलाई चाहिँ अन्यथा भन्नु सक्छ, त्यस्तो मात्रै मान्छे खोज्ने प्रवृत्ति छ। त्यो प्रवृत्ति भएको कारणले चाहिँ ब्युरोक्रेसी चाहिँ पोलिटिकल लाइनमा, पोलिटिकलको गलत लाइनमा चाहिँ प्रभावित भएर अघि बढ्छ। एउटा यो पक्ष हो। अर्को पक्ष कस्तो छ भने नभएका चाहिँ होइनन् है। फेरि जस्तो तपाईँलाई म तिनवटा इक्जाम्पल दिन्छु। एउटा इक्जाम्पल देवेन्द्र राज पाण्डेले चाहिँ 36 सालको तपाईँहरू सबैलाई थाहा छ, त्यति राम्रो स्ट्यान्ड उहाँले लिनुभयो, अर्थ सचिवबाट राजीनामा गरेर निस्किदिनु भयो। रामेश्वर खनालले प्यारलल अर्थ मन्त्रालय भरतमोहन अधिकारीले गठन गरेको सन्दर्भमा अर्थ सचिव छोडेर हिँड्नुभयो। त्यहीँको अर्को चाहिँ राजस्व सचिवले चाहिँ समानान्तर अर्थ मन्त्रालय चाहिँ गठन गरेर मारवाडीले चाहिँ व्यापारी अर्थमन्त्री र राजस्व सचिव बसेर चाहिँ
बजेट बनाउनु।
बजेट बनाउने काम गरे। रामेश्वरजीले राजीनामा गर्नुभयो। मलाई प्रधानमन्त्रीले 80 करोड रुपियाँ चाहिँ उसलाई 360वटा सांसदलाई चाहिँ एउटा विकास निर्माणको एउटा रिकर्ड बनाएर, अब कागज बनाएर चाहिँ सबैलाई चाहिँ हात हातमा पार्दै भनेर निर्देशन दिनेहरूको हिसाबमा मैले चाहिँ प्रधानमन्त्रीसँग रियाक्ट गरेर चाहिँ लोकल डेभलपमेन्ट मिनिस्ट्री छोडेर हिँड्दै। अब यस्ता कुराहरू छन्, नभएको होइन, तर यसलाई इन्करेज गर्ने न त समाजले इन्करेज गर्छ, न त त्यतिखेरको हिसाबमा।
म यस विषयमा फेरि आउँछु, अलिकति हामी सकारात्मक कुरा पनि गरौँ अलिकति पछाडि।
हजुर प्लिज।
अलिकति यो जुन राजनीतिक सङ्क्रमणबाट हामी गुज्रिरहेका छौँ नि, संसारभर सङ्क्रमणका बेला त अलिकति माफियाहरूका लागि अवसर प्राप्त हुन्छ, तर यति धेरै अनियमितता हुन्छ सङ्क्रमणकाललाई देखाएर संसारभरिको अवस्था के छ, यहाँले के पाउनु भएको छ?
होइन, मलाई कस्तो लाग्छ भनेदेखि सङ्क्रमण कालमा एउटा अत्यन्त राम्रो दूरदर्शी काम चाहिँ विश्वका विभिन्न मुलुकहरूमा भएको पाइन्छ। त्यो भनेको कुरा चाहिँ राजनीतिक दलहरूका बीच, राजनीतिक शक्तिहरूका बीच राष्ट्रिय स्वार्थको विषयमा न्यूनतम समझदारी हुन्छ, न्यूनतम समझदारी हुन्छ। म चाहिँ कोरिया गएको बेलामा कोरियाको मिनिस्टरले मलाई एउटा सानो एक्जाम्पल तपाईँलाई राख्न खोजेँ। कोरियाको मिनिस्टरले मलाई चाहिँ इन्फर्मल गफ गरेर नेपाल किन बिहाइन्ड भयो भनेर सोध्यो। मैले चाहिँ पोलिटिकल इन्स्टेबिलिटी र सङ्क्रमणकालको कुराहरू गरेँ। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ होइन, यदि सिस्टम तपाईँ दिन सक्नुहुन्छ भनेदेखि चाहिँ पोलिटिकल इन्स्टेबिलिटी र सङ्क्रमणले के पनि गर्दैन। उहाँको एम्फासिस दुईवटा कुरामा थियो। एउटा पद्धति दिन सक्नुपर्छ, थायी पद्धति बनाइदिन सक्यो, त्यो पद्धति अनुसार काम गर्न सक्यो भनेदेखि चाहिँ राजनीतिक सङ्क्रमणकालले के पनि फरक पार्दैन, खासै फरक पार्दैन, स्थायित्व हुँदा राम्रो तर फरक पार्दैन भन्ने उहाँको सोच थियो। अब यो सोचको हिसाबमा हामीसँग न पद्धति छ, हेर्नुहोस्, अब न हामी मिनिमम समझदारी नै गर्छौँ। त्यही इन्डियामा गएर हेऱ्यो भनेदेखि चाहिँ नजिकैको भारतमै कुरा गरेर जाने हो भनेदेखि उनीहरूको नेसनल इन्ट्रेस्टको विषयमा उनीहरू एक ठाउँ उभिहाल्छन् त्यस्तो कुराहरूमा। अन्तर्राष्ट्रिय नीति, वैदेशिक नीतिका कुराहरू गर्न थाल्यो भनेदेखि चाहिँ भाजपा, काङ्ग्रेस यी सबै ठाउँ एकै ठाउँमा आउँछन्। त्यो स्थिति ती इन्डियामा छ। हामी कतैबाट पनि खोज्दैनौँ। हामीले चाहिँ के के कुराहरू गऱ्यौँ भनेदेखि चाहिँ राम्रा कुराहरू चाहिँ कतैबाट नलिने, बिगार्ने र गर्ने क्षणिक कुराहरूमा मात्रै हामी चाहिँ अघि बढेको अवस्था रह्यो। त्यसकारण चाहिँ अहिलेको नेतृत्व चाहिँ सबै टेस्टेड भइसक्यो, परीक्षण भइसकेको कारणले अब नेपालको अवस्था चाहिँ यो लेभलमा पुगिसक्यो कि न ब्युरोक्रेसी पनि मर्मत गर्न अझ 15-20 वर्ष लाग्छ। एउटा डाइनामिक लिडरसिप आयो भोलि राजनीतिक लेभलमा र त्यसले चाहिँ सुधार्न खोज्यो भने पनि 10-15 वर्ष अर्को लाग्छ हाम्रो प्रशासन संयन्त्र सुध्रिनको लागि। त्यस्तै राजनीति सुध्रिनको लागि त्यही टाइम लाग्छ। त्यस्तो अवस्थामा चाहिँ हामी बुझिसक्यौँ। बुझिसकेका कारणले यो उसमा मान्यजीको कुरा तपाईँले गर्नुभयो, म यो प्रसङ्गमा एकचोटि फेरि आउन चाहन्छु। मलाई बडा आश्चर्य लाग्छ, मान्यजीहरू यस्ता राम्रा कुराहरू गर्नुहुन्छ, तर तपाईँले एउटा चाहिँ प्रतिनिधि सभा सम्बन्धी चाहिँ विधेयक चाहिँ अहिले पेस भएको तपाईँहरूकै मिडियाबाट, तपाईँहरू जस्तै मिडियाबाट चाहिँ मैले पढ्ने म अवसर पाएको छु। बडो रमाइलो त्यहाँ के भइराखेको छ भनेदेखि भ्रष्टाचारी डामिएका मान्छेहरू भ्रष्टाचारी
निर्वाचन लड्न पाउनुपर्छ भनेर
लड्न पाउनुपर्छ भनेर फटाफट संशोधन प्रस्तावहरू परिरहेका अवस्था छ।
पेश भइरहेछ।
यो के हो? यो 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 हिसाबमा चाहिँ मान्यज्यूहरूलाई अब तपाईँ हामीले कुन दृष्टिले हेर्ने,
त्यहाँ पनि छुट्याउन कोही राम्रा हुनुहोला, कोही नराम्रा हुनुहोला। प्रशासन संयन्त्रभित्र पनि त्यही छ, राजनीतिक नेतृत्वभित्र पनि त्यही होला, खोज्नुपर्ने।
खोज्नुपर्ने भयो।
के हामी कुराकानीको क्रमलाई जारी राख्नेछौँ। केही बेर पछाडि मसँग अझै प्रश्न पनि छन्, श्रोताका जिज्ञासा पनि लिएर आउनेछु। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीले मुलुकमा पछिल्लो पटक बढिरहेको भ्रष्टाचार र अनियमितताका विषयमा कुराकानी गरिरहेका छौँ। पूर्व प्रशासक श्याम प्रसाद मैनाली हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी मुलुकमा पछिल्लो पटक बढिरहेको अनियमितताका विषयमा कुराकानी गरिरहेका छौँ। यसको राजनीतिक कनेक्सन का बारेमा पनि कुराकानी गरिरहेका छौँ र अब हामी रोकथामका केही उपायहरूका बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग पूर्व प्रशासक श्याम प्रसाद मैनाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मैनाली जी, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जुन ढङ्गको व्यथिति बढिरहेको छ नि, यो हामीले सम्हाल्न सक्ने अवस्थामै छ कि अब नियन्त्रण बाहिर गएको छ?
अहिलेको अवस्था चाहिँ म के देख्दैछु भनेदेखि चाहिँ अलिकति एउटा भिजनरी लिडर, जुन भिजनरी लिडरसिपको अनुहार हेर्दाखेरि, अहिले रहेका लिडरसिपको अनुहार हेर्दाखेरि चाहिँ जो हामी शीर्षस्थ शीर्षस्थ भनेर प्रत्येक दिन सुनिरहन्छौँ नि, अहिले देखिएका शीर्षस्थबाट चाहिँ यो समस्याको समाधान सम्भव छैन।
हजुर,
उहाँहरू चाहिँ
त्यस्तो कुनै डाइनामिक लिडर आयो भने चाहिँ अझै पनि हामी नियन्त्रण गर्न सक्ने अवस्थामै छौँ, सम्हाल्न सक्ने अवस्थामै छौँ कि?
त्यो त पक्कै सकिन्छ नि। त्यो हिसाबले त कुनै पनि कुराको सम्भावनै नहुने अवस्थामा त हामी छैनौँ। त्यस कारण चाहिँ पोजिटिभली हामी यो देशलाई अघि बढाउन सक्ने अवस्थामा जान सकिन्छ भोलिको दिनमा।
हजुर, अघि पनि यहाँले अलिकति उठाउनुभयो, भ्रष्टाचार र अनियमितता मौलाएको त छ भन्यौँ हामीले, तर यहीँभित्र इमान्दार नेता, इमान्दार प्रशासक पनि छन्, तर उनीहरूको आवाज दबिएको छ अथवा थिचिएको छ। साँच्चै मैले अघि सुरुमा उद्धृत गरे जस्तै मुलुक अहिले माफियाले नै चलाउन थालेका हुन् त?
यसलाई शुद्ध विशुद्ध त भन्न सकिन्न। लेगली फर्मल पाटो र इन्फर्मल पाटो छुट्टा छुट्टै छ। तपाईँ देशको भएको कानुनी व्यवस्था, संवैधानिक व्यवस्था आदि इत्यादि सबै हेर्दै जानुहुन्छ भनेदेखि चाहिँ तपाईँ काहीँ पनि चाहिँ माफियाको उपस्थिति देख्न सक्नुहुन्न। तर माफिया भनेको के हो त? माफिया भनेको चाहिँ जब अलिकति चाहिँ राम्रो चाहिँ भ्रष्टाचार हुने ठाउँमा, चलखेल हुने ठाउँमा चाहिँ टेन्डर प्रक्रियाबाट चाहिँ मानिसहरू चाहिँ पठाउने काम र गर्ने काम हुन्छ। अरू यसलाई प्रमाणित गरेर देखाउनु त गाह्रो छ, तर व्यवहारमा त सबैले त्यही बुझिराखेका छन्। त्यो अवस्थाको देखिँदाखेरि सबै मन्त्रालयहरूमा जब जिम्मेवारीमा बसेको मानिस अर्कोबाट चाहिँ गाइडेड भएर चाहिँ डिसिजनहरू जब दिन थालिन्छ, त्यही हो माफिया भनेको।
हजुर,
त्यो गलत हिसाबले चाहिँ ड्राइभ भइरहेको अवस्था छ। त्यस कारण चाहिँ माफिया तन्त्र हाबी छ देशमा, यसमा कुनै सन्देह छैन।
तर यसको छानबिन र कारवाही गर्ने अधिकार पाएका निकाय चुपचाप मौन जस्तो देखिन्छन्। अझै अलि बढी तातिनुपर्ने प्रतिपक्षी दलको आवाज पनि सानो छ। कि सबै मिलोमतोमा त भइरहेका छैनन्?
तपाईँलाई एउटा कुराहरू गरिदिउँ। मैले चाहिँ म लोकल डेभलपमेन्ट सेक्रेटरी हुँदाखेरि चाहिँ
श्याम खतिवडा यिनीहरू सुनसरीबाट पनि यस्तै खालको प्रश्न राख्नु भएको छ तपाईँले।
मलाई चाहिँ एउटा रमाइलो पक्ष के लाग्छ भनेदेखि चाहिँ यो हिसाबले चाहिँ अगाडि बढ्दाखेरिकोमा हामीले देशमा भ्रष्टाचार नियन्त्रण गर्ने हिसाबको बारेमा चाहिँ हाम्रो प्रतिबद्धता आएन। हाम्रो प्रतिबद्धता नआउनुको पछाडिको कारण कसैले पनि आफ्नो भविष्य सुनिश्चित नदेख्नुको कारण हो। त्यो कारण भनेको कुराहरू चाहिँ मैले यहाँ तोकेरै भनिरहनु पर्दैन। एउटा त म तपाईँहरूलाई चाहिँ 15 सालमा बीपीको इक्जाम्पल दिन चाहन्छु। बीपीले राष्ट्रियताको पक्षमा अडान लिएछन्। मैले उहाँसँग काम गर्ने मौका पाइनँ हिस्ट्री पढ्दाखेरि, उहाँको राजनीतिक घटनाक्रम हेर्दाखेरिको अवस्थामा, र उहाँले चाहिँ समाजलाई अलिकति शुद्धिकरण गर्ने हिसाबमा धेरै किसिमको कुरा गर्नुभएछ। तर उहाँले अत्यन्त ठुलो दुःख पाएर उहाँ बित्नुभयो। त्यति ठुलो त्यो न रुलमा बस्न पाउनुभयो लामो समयसम्म, दुःखैमा उहाँको जिन्दगी पुगे। अनि हाम्रा नेताहरूले सबैले चाहिँ त्यो बीपीलाई हेर्न थाले। बीपीले चाहिँ राष्ट्रियताको अडान लिँदाखेरि र समाजलाई सुधार गर्छु, देशमा के गर्छु भन्दाखेरि त्यसको त्यो गति भयो। त्यो गति भावनाले चाहिँ उहाँका चेला चपेटा लगायत अहिले सबै पार्टीका मान्छेहरू चाहिँ यसमा चाहिँ निर्विघ्न हिसाबले लागेका छन्। एउटा त्यो मनोविज्ञान। अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ यहाँ बडो मिलीभगत छ। तपाईँहरू देख्नुहुन्छ, देख्दाखेरि यहाँ प्रतिपक्ष छ, देख्दाखेरि सरकार छ, सबै कुराहरू छ, तर भ्रष्टाचारको मामलामा यिनीहरू सबै मलाई उदाहरणको रूपमा चाहिँ फलानु भनेर प्रमाणित रूपमा गर्नु त गाह्रो छ। इन्फर्मल कुरा गर्न थाल्नुभयो भनेदेखि चाहिँ यो जब कन्सेन्सस बिल्डअप हुन्छ, यिनीहरूको सर्वसम्मत न्यूनतम समझदारी भनेर मैले अघि नै भने नि, भ्रष्टाचारको हिसाबमा सबै
छ। बुढी गण्डकी नै हेरौँ न, बुढी गण्डकी नै हेरौँ न, उदाहरण छ नि त, अहिले सबै मिलेका छन्।
कुनमा एक्ज्याक्टली तपाईँले बुढी गण्डकीको एक त थुप्रै इक्जाम्पल्सहरू छ।
बुढी गण्डकीको कुरा, गेजुवाला दिने कुरामा
म पूर्व कर्मचारीको मुखबाट निकाल्नुभन्दा तपाईँहरू निकाल्नुहोस् न, सो तपाईँलाई राम्रो इक्जाम्पल दिन्छु।
होइन, जनताले पनि बुझिसकेका छन्, अब सबै खानेकुरामा त मिलेका छन्।
सबैले बुझेका छन्, नबुझ्ने कुरो के पनि छैन। जनताले त के बुझेका छन् भनेदेखि चाहिँ कर्मचारी होस्, नेता होस्, तपाईँहरू जस्ता पत्रकार होस्, जो कोही होस्, हिजोको उनीहरूको अवस्था र आजको अवस्थाको कम्पेयर गरेका छन् जनताले। त्यसैबाट उनीहरूले बुझ्ने कुरा त्यही हो। त्यसकारण चाहिँ जो जो जिम्मेवारीमा पुगेका छन् प्राय बहुत अपवादका एउटा दुईटा खोजी बस्नुपर्ने मानिस बाहेक सबै सेक्टर भ्रष्ट छ, सबै सेक्टर भ्रष्ट छ र भ्रष्टाचारको मामिलामा सबै एक ठाउँमा उभिएका छन्।
सन्देश भट्टराई इनरुवा र बोधप्रसाद पराजुली विराटनगरबाट सोध्नु भएको छ, राजनीतिज्ञ त दोषी भएनै, तर बढुवा पाउनका लागि, शक्तिमा पुग्नका लागि, उच्च तहमा पुग्नका लागि ब्रिफकेस बोकेर नेताका घर दैलोमा पुग्ने जुन प्रशासन संयन्त्रको प्रवृत्ति छ, के भ्रष्टाचार मौलाउनुमा यो पनि मुख्य जिम्मेवार छैन र भनेर सोध्नु भएको छ।
मलाई एकदम राम्रो प्रश्न गर्नुभयो उहाँले। र यो म 34 वर्ष सर्भिसमा बसेँ, 6.5 वर्ष सचिव भएर रिटायर भएको मानिस हुँ म। र यो सबै व्यवस्थाको हिसाबमा मैले पनि आफूले सोचे अनुसारको चाहिँ योगदान देशको लागि दिन नसकेको मलाई आफैमा रियलाइज छ। यसको पछाडि म धेरै मेरो बारेमा भन्न चाहन्न। त्यसो भए उहाँ राखेको जिज्ञासा अत्यन्त सान्दर्भिक छ। यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ राजनीतिज्ञलाई जतिसुकै हामीले चाहिँ नराम्रो भनेर गाली गर्दै जाँदाखेरि, आलोचना गर्दै जाँदाखेरि पनि आखिर यो देशलाई दिशानिर्देश गर्ने भनेको चाहिँ राजनीति नै हो। फेरि राजनीति नै हो।
हजुर, त
त्यो राजनीति शुद्ध भइदियो भनेदेखि कर्मचारी संयन्त्रमा त्यसै शुद्धिकरण आउँछ। एउटा पक्ष यो हो। अर्को पक्ष चाहिँ के हो भनेदेखि चाहिँ राजनीतिज्ञले जब आफ्नो ठाउँ छोड्छ, ठाउँ छोडिसकेपछि त्यसमा फाइदा लिने हिसाबमा प्रतिस्पर्धा नेपालको ब्युरोक्रेसीले गरेकै हो,
मूल चाहिँ राजनीति हो, मूल नै पहिला सङ्लिनु पर्यो होइन?
सङ्लिनु पर्यो। माथि मूल धमिलो, मूलैमा धमिलेपछि तल सङ्लो पानीको खोजी हामीले गर्नु सर्वथा अनुचित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, छवि रमण अधिकारी, भरत अधिकारी नयाँ बानेश्वर र सिनामङ्गलबाट उहाँहरूको प्रश्न पनि छ र अन्त्यमा मेरो पनि प्रश्न सँगसँगै छ। अब यो जुन ढङ्गको अवस्था छ हामी कहाँ, इमान्दार नेता, इमान्दार प्रशासक र आम जनताले अहिलेको अवस्थामा खेल्नुपर्ने भूमिका के होला?
मलाई के लाग्छ भनेदेखि पहिला त राजनीतिक हिसाबमा प्रतिबद्धता आउनु पर्यो। त्यो प्रतिबद्धता अहिलेका यी राजनीतिज्ञहरूले गर्नुपर्ने अवस्था छैन। हामी कहाँ चाहिँ नागरिक समाज लगायतका मानिसहरू पनि सबै राजनीतिक दलप्रति प्राय अपवाद बाहेक जो उसमा आएका छन् सबै चाहिँ राजनीतिक पार्टीसँग आबद्धता जनाउने खालका मात्रै देखिए। त्यसो भए बडो निराशाजनक अवस्था छ। यो अवस्थामा जनताहरू जो कन्सियस जनताहरू छन् ती जनताहरूले दबाब दिनुपर्ने र नेतृत्व लिनुपर्ने अवस्था छ। दबाब दिनको लागि दबाब दिएर पोलिटिकल पार्टीलाई एउटा के हिसाबमा चाहिँ उभ्याउनु जरुरी छ सबै राजनीतिक दलहरूलाई भनेदेखि चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने हिसाबमा यो देशमा जो कोही मानिसमाथि भ्रष्टाचारको विरुद्धमा कारवाही हुन सक्छ भन्ने हिसाबको संवैधानिक प्रावधान आउनु पर्यो। अहिलेको संविधानमा संशोधन चाहिँ यस हिसाबले अनिवार्य छ।
हजुर, हस्, कुराकानीका लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँले पनि मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ हुनुहुन्थ्यो पूर्व प्रशासक, नेपाल सरकारका पूर्व सचिव श्याम प्रसाद मैनाली। मुलुकमा पछिल्लो पटक बढिरहेको अनियमितता, भ्रष्टाचार र त्यसमा राजनीतिक कनेक्सनका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।